ओहो जङ्गल, यहाँ त हात्ती पाउँछ होला है। यो कतिवटा बाटो हो यो, जति हेरे पनि आँखा नअगाउने रहेछ कि,
त्यही भएर त बारेको छु,
के होस् त कि चढाइदिउँ बहिनीलाई, त्यहाँबाट राम्रो देख्यो।
एकदम राम्रो प्राकृतिक सुन्दरता। कस्तो दामी बनाएर लेखेको, एकदम दामी छ होइन। अनि यो के हो? I love Taltalaiya. हाम्रो सेफ्टी बेल्ट बिना हो हामी यहाँबाट लड्यो भने होइन, माछाको चारो।
ए पता नहीं तुमको।
तालतलैया फुल चाहिँ यही हो होइन। ओ भाउजूको लागि हो यो चाहिँ होइन।
हातै भिज्यो।
Thank you. Now म ड्राइभर भइसकेको छु गाइस।
सबैभन्दा ठुलो चाहिँ यही हो।
सिङपाङजी फुरफुरी नगर फ्लावर लभर हो कि हाम्रो भाउजू चाहिँ। कस्तो दामी दामी देखिरहेछ नि।
हेलो
हाई, कहाँ से आयो?
युट्युबर इंडिया।
कहाँ से? इंडिया से?
क्या है?
ओ यो सर्प होइन, अजिङ्गर पो रहेछ त। हाम्रो नेपालको राष्ट्रिय चरा डाँफे भनेको चाहिँ यस्तो हुँदो रहेछ। ताल तलैया गौतम बुद्धको मूर्ति। नयाँ नयाँ चिज देख्नु पाउँदा चाहिँ मेरो मन एकदम हर्षित भएको छ।
यहाँ इटली पनि जानुपर्नेछ किताब किन्नु।
हेलो एन्ड नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ पनि मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ आज जाँदैछौँ घुम्नलाई तालतलैया। अनि उता अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, दाजु र भाउजू अगाडि हुनुहुन्छ होइन।
बल खेल्नु पऱ्यो नि त हौ।
उहाँहरूले चाहिँ मलाई घुमाउन लानु हुँदैछ होइन।
बल खेल्ने छ
म चाहिँ छाता ओढेर हिँड्दैछु।
केटाकेटी गएर
अनि यहाँ रहेको छ यो के खोला हो
यो के खोला भन्छ यसलाई?
दाइ? यहाँ हेर्नु त दाइ, यहाँ हेर्नु त
सर्दो खोला हो यो। त्यो अहिले गाला म
दिपेन दाइ। हाम्रो दिपेन दाइ चाहिँ लजाउनुहुन्छ होइन।
ल ल ल, धेरै गाली गर्छ
को लगाउनु
भाउजू, भाउजू यहाँ हेर्नु,
भन्नु न।
भाउजूहरू के हो
भाउजू।
ल खोला तर्ने बेला यसो गर्नुपर्छ।
मुख पनि धुनु पर्छ, मुख चाहिँ पर्दैन है, बनाएर छ यो।
छ्या छ्या छ्या, फोहोर पानीले मुख
म चाहिँ अब तरेँ फाइनली खोला। ठुलो भएको भए चाहिँ बिजोक हुने रहेछ नि यहाँनिर।
हुन्छ।
सो हामी चाहिँ अब खोला तरेर पनि हिँडिसकेको छौँ।
पछि चाहिँ बर्खामा त ठुलै हुन्छ सबै जुत्ता।
ताल तलैया। यता हेर्नु त, यो के रुख हो,
खै के भन्छ यसलाई?
कस्तो राम्रो। यो हेर्नु तपाईँको अगाडितिर हजुर।
यो भन्नुभएको यो त औषधिको रुख अरे हौ।
दालचिनी यही हो।
के
यो देख्न सक्नुहुन्छ गाइज होइन, कति राम्रो जङ्गल हो। यहाँ चाहिँ मैले छाता मारेँ है।
ए के गर्छ पछि के गर्छ?
खै नामै थाहा छैन।
काठ हुन्छ
आम्बो कस्तो दामी जङ्गल हो। यहाँ चाहिँ यति धेरै रुखहरू छ होइन गाइज।
पनि छैन।
ओहो जङ्गल, यहाँ त हात्ती पाउँछ होला है।
यताबाट जाउँ, यतैबाट जाँदा पनि हुन्छ।
अनि यहाँको बाटो चाहिँ एकदम बबाल रहेको छ होइन। बिरुवा चाहिँ यत्रो हुँदो रहेछ सुरुमा चाहिँ रुख होइन यत्रो, अनि बढेर यत्रो घना जङ्गल, हे घना जङ्गल।
अस्ति हामी कहाँबाट हिँडेको?
यहाँ एकदम बाटो चाहिँ राम्रो रहेछ होइन, शीतल शीतल। मलाई चाहिँ खासै आज बोल्नु मन परेको छैन, जाडो चलेको छैन क्या म। अनि त्यही हो, हामी चाहिँ तपाईँहरूलाई तालतलैया पुगेर भिडियो गरिहाल्छ होइन, देखाइहाल्छ कस्तो छ भनेर। अनि यहाँ रहेको छ उन्यु, यसलाई भन्छ उन्यु। कति धेरै हो जङ्गल चाहिँ यता राम्रो। हजुर जङ्गल चाहिँ यतापट्टि कस्तो राम्रो राम्रो पाउँदो रहेछ कि।
जङ्गलै जङ्गलको बाटो छ।
एकदम दामी। मलाई उतापट्टिको भन्दा यताको बाटो एकदम मन पऱ्यो होइन।
कुरो यहाँ
बाटै बाटो जङ्गलै जङ्गल, एकदम शीतल छ है।
यहाँ राखेर पुरो राम्रो टाढो छ त अझै। यता चाहिँ
अब चाहिँ हाम्रो बाटो यहाँनिर हामी आइपुगेको छौँ। कति बाटो यो, कतिवटा बाटो हो यो, कतिवटा बाटो हो यो। हामी चाहिँ यति धेरै बाटोलाई पन्चाएर हामी एउटा बाटो लिएर हिँडिसकेको छौँ अब। तर मेरो चाहिँ मुड एकदम फ्रेस गरायो होइन यो जङ्गलले, एकदम दामी, एकदम शीतल होइन। अनि यहाँको भ्यू चाहिँ ओ my God, के हो यो, के हो, एकदम दामी। वहाँबाट घाम लाग्दो त झन् ओहो हो हो। अनि यहाँनिर चाहिँ बिल्डिङ घर, धमिराको बिल्डिङ घर। ओ my God, कति तले घर हो यो। आमामा, धमिरा कस्तो मेहनती के, हेर्दा चाहिँ यत्रो यत्रो हुन्छ होइन, त्यस्तो दामी, यस्तो दामी घर बनाउँछ कि। सिंहदरबार भन्दा पनि ठुलो छ त यो त गाइज होइन। यहाँ चाहिँ एकदम बी केयरफुल भएर हिँड्नुपर्ने रहेछ, किन भन्दाखेरि यहाँनिर जङ्गली हात्ती पाउनु सक्ने सम्भावना रहेको छ। अनि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर होइन, मेरो दाजु भाउजू एकदमसँगले होइन मिलेर मिठो मिठो गफ गर्दै हिँडिराख्नु भएको छ भने म चाहिँ यहाँ पछाडि भिडियो गर्दै गर्दै हिँड्दैछु है। अब चाहिँ फाइनली गाइज होइन, तालतलैया आइपुग्न आँटेछ होइन, देखिसक्यो यहाँबाट उता पारी।
यताबाट छिटो हुन्थ्यो रहेछ, यताबाट छिटो हुन्थ्यो रहेछ।
अनि गाइज उतानिर चाहिँ मन्दिर रहेछ होइन, तर देखिन्छ देखिँदैन। ऊ त्यहाँ घामदेखि सिधै मुनि।
ऊ त्यहाँ पुल अहिले हामी त्यो पुलबाट पनि आउँछौँ, तर यहीँबाट छिटो।
अँ त त्यही बाटो छिटो हो।
आमामा बाटो चाहिँ कतिवटा हो कि यहाँको?
त्यहीँबाट त लगेको तिमीहरूले।
हजुर।
बाटो चाहिँ कतिवटा हो?
मलाई लाग्छ त्यहीँबाट त लगेको।
माथि नै धेरै थियो बाटो, यहाँ नि देख्न सक्नुहुन्छ क्या बाटो कतिवटा बाटो हो यो, कतिवटा बाटो।
मलाई त्यहीँबाट त लगिएको।
गाइज हामी चाहिँ अब तालतलैयातिर इन्ट्री हुँदैछौँ होइन।
पैसा लाग्छ नि त अरू बेला त एक्लै आइस् भने एकजनाको 30 रुपियाँ लिन्छ।
पैसा लाग्छ तर भाउजू हुनुहुन्छ, भाउजू भएर पैसा लाग्दैन,
यो हो, यसले काम गर्छ, यसले देखाइदिन।
भाउजू भएर फाइदा छ होइन। फाइदा के, फाइदा भनेको त्यो कार्डले गर्छ होइन,
यसले कसरी काम गर्छ यसले?
वर्षौँ पछि गर्नुपर्छ नि त।
नत्र हामीले पैसा तिर्नुपर्ने हुन्छ।
गरेको छ रमादेवी भनेको
अहिले चाहिँ पर्दैन गाइज। यतै रहेछ होइन तालतलैया चाहिँ, उता पर गेट रहेछ, त्यो गेटबाट जानुपर्ने हुन्छ। अनि यता रहेको छ, यता चाहिँ पिकनिक खाने ठाउँ अरे होइन, मान्छेहरू धेरै आउनुहुँदैछ पिकनिक खानको लागि होइन।
त्यो गेटबाट होइन खाने यता अर्तिर। यहाँ पनि त्यस्तो खाना लागेको थियो नि हिँड्ने ठाउँमा।
हामी चाहिँ घुम्न लागेको हो फर्स्ट टाइम
यो पहिल्यै त अहिलेदेखि
हेर
तालतलैया।
एक वर्ष भइसक्यो ल।
वाउ दामी छ हौ, भित्रबाट पुग्दा त अझै कस्तो दामी होला।
एक वर्षभन्दा अगाडि आएको म दसैँ छुट्टी आएर लगाएको एक वर्ष
गाइज हेर्नु होला, हामी चाहिँ आइसकेको हो यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। वाउ, यो चाहिँ गेट हो होइन, यहाँबाट चाहिँ हामी यसरी छिर्नुपर्ने हुन्छ भित्र।
अन्त खुट्टा लाग्यो।
तालतलैया यहाँ रहेको छ टिकट काउन्टर।
कतिजना हुन्छ?
तिनजना
सो हामीलाई चाहिँ कार्डले भइसकेको छ। अनि अब चाहिँ हामी गेटभित्र प्रवेश गर्दैछौँ
ल है।
यो मान्छेको नाममा बनाइदिएकोहरू हो कि
यो। अनि यहाँ चाहिँ रहेको छ के भन्छ शालिगको त होला। अनि यहाँ रहेको छ पानी, अनि यता रहेको छ आम्मामामामा कस्तो दामी हो
यहाँ पछि कस्तो राम्रो फुल छ नि फुल।
यो तालतलैया भनेको चाहिँ आफै उत्पन्न भएको रे, त्यही भएर नाम तालतलैया राखेको रे।
कतिको गहिरो छ है यो? छैन धेरै गहिरो त।
ओमा कस्तो दामी छ होइन, तर घामले गर्दा कस्तो टल्किरहेको छ गाइज।
यो पानी चाहिँ यहीँबाट आएको हो, यहीँ उत्पन्न भएको
अनि यतापट्टि पनि रहेछ।
ताल तलैया लेखेर फुलबारी त्यो राम्रो काम
अनि डल्ले नि लेखेको रहेछ कि
बिरुवाले नै हो के त्यो बनाएको होइन त।
तालतलैया। Wow so nice. अब चाहिँ हामी अझै भित्रभित्र छिर्दैछौँ होइन।
नखिच्नु, फोटो नखिच्नु।
यो डुङ्गा हो?
आउनु खेलाउनु आउँछ
अँ उयो पल्लो
ए यहाँ त डुङ्गा पनि रहेछ गाइज।
अँ खुट्टाहरू
कत्रो ठुलो पोखरी हो यो,
सोधेर पस्नु न, कति 50 रुपियाँ लियो भने पस्नु।
ऊ परकोमा जानु
त्यो उडाउने त मजा हुँदैन, उडाउने मजा हुँदैन।
एकदम दामी रहेछ हौ यो ठाउँ त।
यो पो ठिक छ जस्तो छ है।
कत्रो ठुलो हो। यहाँ नि चढ्ने हो, यो त ट्र्याक्टर जस्तै छ त नि। त्यो दाइले यहाँ चढ्नु मन पर्यो अरे। हामी चाहिँ अब यता अझ जाँदैछ। यहाँ चाहिँ एकदम दामी दामी रहेछ होइन ठाउँहरू। फुल चाहिँ यो फुलहरू भर्खर बनाएको हो।
भर्खर बनिएको यो त।
भर्खर अरे अहिले कति वर्ष भइसक्यो
यो के हो
अँ भर्खर बनाएको यो।
यो फुल भन्छु।
अँ भर्खर बनाएको यो दुई तिन वर्ष होला बनाएको।
यो त। यो
यो फुलहरू चाहिँ भर्खर भर्खर बनाएको
अँ
सामान्य तपाईँ हो नि त यहाँको पहिलाको बासिन्दा
अरे होइन। यो के हो यो? यो
गफ न मैले
होइन?
जानु मिल्छ त्यहाँ दाइ? त्यहाँ जानु मिल्छ?
यो मिल्छ त।
ऊ चाहिँ के हो
यो हाँसको ऊ जस्तो छ,
गाइज? अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
ऊ तल हाँस पनि छ बहिनी,
यहाँ चाहिँ ढुङ्गाको होइन यो कि सिमेन्टको?
ढुङ्गा उ गरेको हौ,
सिमेन्ट हो
अनि यहाँ चाहिँ के ढुङ्गा हो कि सिमेन्ट हो थाहा भएन होइन।
ढुङ्गा खोपेर बनाएको।
यो, हाँस होइन यो।
के हो यो
यो कुलाटे कोसेर चाहिँ के हो? झटक्क हेर्नु बित्तिकै चिनिन यो के हो यो
गाइज? अनि
यो हेर्नु न बिरुवाहरू कस्तो राम्रो छ हेर्नु,
यहाँ पनि यो के हो? यो चाहिँ गौतम बुद्ध
माछा
के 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 को बनावटहरू।
यो माछा हो कि के हो? के हो यस्तो?
त्यसरी यताबाट होला हौ। माछा त हो त अनि।
ए माछा रहेछ है यहाँ त। कस्तो दामी हो यो। ढुङ्गाको माछा बनाएको रहेछ होइन। अनि यो के को बोट हो? के को बोट हो यस्तो दामी? यो चाहिँ एकदम दामी रहेछ होइन। यहाँ चाहिँ यो त मरिसकेछ हौ, कस्तो मरेको हो यो? यो के को बोट हो? रुखहरू चाहिँ एकदम बबाल बबाल रहेछ होइन यहाँको। ओहो यहाँ त फुल नि रहेछ। के फुल हो यो? ओहो तालतलैया एकदम ब्युटिफुल रहेछ होइन। अनि गाइस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ लभ लेखेको रहेछ होइन, फुलले नि के कस्तो दामी बनाएर लेखेको, LOV love. अनि उता परतिर पनि के के लेखेको छ थाहा छैन। यो धुप्पी हो, धुप्पी चाहिँ चिनेँ मैले होइन।
यतातिर शौचालय पनि रहेछ, त्यो गर्ल्स यो बोइज। त्यहाँ दाजु र भाउजू बस्नु भएको छ भने। अनि म चाहिँ यताको भ्यू लिइरहेको छु गाइज होइन। म चाहिँ रनिङ गर्नेवालामा छु। एकदम दामी छ होइन। अनि यतापट्टि चाहिँ भर्खर भर्खर रोप्नु हुँदै रहेछ होइन, रोप्दै गरेको फुल रहेछ। कस्तो दामी कि कस्तो दामी ठाउँ हो यो, एकदम नेचुरल ब्युटी के। नेचुरल ब्युटी भनेको चाहिँ यस्तै हुन्छ होइन गाइज। अनि यो चाहिँ के बनाएको हो? यहाँ चाहिँ एकदम प्राकृतिक सुन्दरता झल्काउनु खोजेको रहेछ होइन। मूर्तिको के हो यो, के भन्छ यसलाई? रजनी, राजनी के हो, के हो यो? रजनी हो कि के हो? मलाई चाहिँ खासै पढ्नु आउँदैन गाइस, के हो त होइन। अनि यतापट्टिको दृश्य लिइरहेको छु मैले। अनि यहाँ के को रुख हो, यत्रो ठुलो छ हौ, यत्रो ठुलो। अनि यो के हो, के हो थाहा भएन, तर एकदम दामी छ है यहाँको पनि यो। अनि यतापट्टि पनि यो के हो थाहा छैन गाइज, तर एकदम दामी रहेछ होइन यतापट्टिको भ्यू चाहिँ। हार्ट, यो त मान्छेको मुटु पो रहेछ त, मैले त हात्तीको टाउको भनेर त होइन रहेछ नि गाइज। कसले बनाएको हो यस्तो दामी चाहिँ मुटु, कस्तो रियलवाला बनाएको हो के, एकदम दामी छ गाइज। मुटुमाथि झन्डा, ओहो हो, मुटुमाथि मेरो देश भन्नु खोज्यो होला होइन। अन्त गाइज त्यही हो, म चाहिँ अब हिँडेँ मेरो दाजु भाउजू भएको ठाउँमा। अब त निस्किसक्नु भयो उहाँहरू गाइज। अनि मैले चाहिँ यादै गरेको थिएन क्या, यो चाहिँ जनावर कुन जनावर जस्तो देखेछ भन्नु त लु।
इमेजिन गर्नु सोच्ने हो। जुनमा पनि देखिरहेछ।
के जस्तो देखिरहेको छ भन्दा भेडा जस्तो देखिरहेको छ। यो जनावर बनाएको रहेछ कि गाइज। अनि यहाँ देख्न सक्नुहुन्छ रोड बनाएको हो कि के बनाएको यो चाहिँ। अब चाहिँ हाम्रो भाउजू दाजु पनि निस्किसक्नु भयो होइन। अब चाहिँ हामी फेरि पनि त्यही मुटुमा हिँडेको हो फोटो खिच्नको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
अनि त धेरै हेर यहाँनिर गार्डन छ, बस्नु त सबै फुलबारी पो बनाएछ।
तर त बारेको छु, घरमा बारेको छु, बारेको
जति हेरे पनि आँखा नअगाउने रहेछ कि, एकदम राम्रो प्राकृतिक
त्यो हाउस पनि चढाइदिउँ बहिनीलाई,
पर्दैन एकछिन चढाउनु।
सुन्दरता।
त्यहाँबाट राम्रो देखिन्छ।
अनि यहाँ रहेछ ट्री हाउस होइन।
त्यहाँ चाहिँ देखिन्छ त्यहाँबाट,
ट्री हाउस भनेको चाहिँ रुखमा छ कि, रुखमा सिँढीवाला गाइज।
एकजनाको चिप्लेको देखिन्छ।
अनि हाम्रो चाहिँ यहाँनिर भिडियो सुट भइरहेको छ होइन। हाम्रो दाइलाई चाहिँ क्यामेराम्यानमा राखेको होइन, दाइले चाहिँ भिडियो गर्नै जान्नु भएन नि त, अनि भाउजू सिकाउनु गइसक्नु भएको छ भने म चाहिँ यहीँ रेडी भएर बसिरहेको छु। फोटो खिच्नु नजान्नु पनि भिडियो गर्नु पनि आउँदैन दाइ त्यति।
ल तपाईँ पछाडि सर्दै जानु, यसमा खिचिराख्नु ल।
तेरो झाप अहिले पनि गाला
तर हाम्रो दाइ एकदम सोझो हो कि, भनेको जे नि मान्नुहुन्छ होइन।
खिचिरहनु हो, गरिरहनु।
दाइले चाहिँ हाम्रो एकदम राम्रो राम्रो फोटो भिडियो झिकिसक्नु भएको छ होइन। हामी चाहिँ अब हिँडेको हो, यतातिर हिँडेको हो, I love Taltalaiya भन्ने ठाउँमा होइन, फोटो खिच्ने हो।
ए हो र, बाहिर
देख्न सक्नुहुन्छ तपाईँहरूले,
बहिनीको खिचिदिउँ न सुरुमा फोटो।
पढ्नुहोस् त्यहाँनिर I love Taltalaiya. यो चाहिँ तालतलैया हो। अनि यतापट्टि रहेको छ पोखरी।
मजा हुँदैछ
ओहो,
राम्रो लु जानु त्यहाँ फोटो
अनि हाम्रो दाइको पोज। गाइज अब चाहिँ हामी त्यहाँ फोटो खिचेर पनि आइसकेको छ। यहाँनिर डुङ्गा, यो डुङ्गा चढ्न लागेको हो हामी चाहिँ होइन।
डुङ्गाहरू पनि देखाउनु।
यहाँको एकदम फेमस भनेको चाहिँ यही रहेछ डुङ्गा। सँग हुनुहुँदो रहेछ डुङ्गा चलाउने।
एक राउन्ड हो, धेरै लाग्दैन, धेरै लाग्दैन, आधा घन्टा।
पर पुगे
ऊ यता घुम्छ त्यहाँबाट उता यस्तो।
आधा घन्टा अरे गाइज यहाँ घुम्नु चाहिँ होइन।
यहाँ त म तल तल घुमाएर लाने
अब हेरौँ यहाँको एक्सपिरियन्स कस्तो हुन्छ है। मेरो चाहिँ फर्स्ट टाइम हो होइन।
अहिले
हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ होइन।
खुट्टा त फुकाल्नु पर्छ नि घुर्नुको लागि।
पर्दैन, डोरी खोलिदिइहाल्छ।
लडिँदैन यहाँ।
तिमीहरू आएन छिटो
कसरी चढ्ने हामी चाहिँ त्यहाँनिर?
यहाँ चाहिँ नि
लडिँदैन।
तँ त यहाँनिर
यताबाट आउनु त, तपाईँलाई यताबाट
यताबाट
यस्तो बसेर भिडियो बनाउनु त
हामी चाहिँ अब यता हिँडेको हो, तालतलैया छिरेको हो।
फोटो खिचिदिनु पर्छ उहाँको एउटा।
गाइज म चाहिँ इन्ट्री भइसकेँ।
त्यहाँ बस त, हति बस बिचमा, हतिसरी बस।
म यहाँ बस्ने हो यसरी।
होइन, अनि माथि बस्नु न।
है त्यहाँ सक्दैन।
नै म त भयो। हो गाइज म चाहिँ चढिसकेको छु डुङ्गामा।
यतै होइन ब्याग कि कता हो?
अनि दाजु भाउजू चाहिँ यहाँ हुनुहुन्छ होइन।
खेलिदिनु त।
सर हामी चाहिँ डुङ्गा स्टार्ट भइसक्यो।
उता उता पछाडि सर नि यहाँ अल्छी ल डेड
चलाउने चाहिँ यो हो, यहाँ चलाउनु भने रहेछ।
यो डुब्यो भने
डुब्दैन हौ, म कुदाइहाल्छु नि।
ए चाहिँ एकदम रमाइलो भइरहेछ होइन।
खोइ जाँदैन त यसरी।
अब त पछाडि जाउँ न।
मेरो चाहिँ दुईजना ड्राइभरहरू हुनुहुन्छ होइन, अनि म चाहिँ यहाँनिर मस्तले बसेर उड्ने मात्रै हो होइन।
हाम्रो बहिनी चाहिँ भ्लगर भिडियो।
हामी चाहिँ अहिले पछाडि गइरहेको अवस्था हो।
तर यतापट्टि
हाम्रो सेफ्टी बेल्ट बिना हो, हामी यहाँबाट लड्यो भने होइन माछाको चारो। हामी चाहिँ यति पर आइसक्यो होइन गाइज, त्यहाँ ऊ परदेखि चढेको हो। हामी चाहिँ यत्रो पल्लो पल्लो छेउमा पुग्ने हो, अनि फेरि यता घुमेर आउने हो।
यो चलाउन आउँछ, यो हल्लाउनु।
त्यसले के गर्ने होला?
परसम्म पुग्ने रहेछ होइन।
यो त यसले बाटो लाउने नि यता उता। ए कता नै तिम्रो
या ताल तलैया को ताल हो यो। खुट्टा दुखेको छ नि तपाईँहरू? दाजु आउँछ कन्टिन्यू होइन, खुट्टा चाहिँ त्यस्तो गरेन भने फेरि।
बाँदर हेर्नु त, बाँदरहरू
अनि बाँदरहरू नि डन्नै पाउँदो रहेछ यतापट्टि होइन।
यता गयो, अब यता जाँदैछ। यसो गर्दा यता लाने ठिक छ, ठिक छ।
कसले हौ म त
गाइज यहाँ चाहिँ बिचमा स्पेस रहेछ होइन थोरै, अनि यो चाहिँ वरिपरि घुमेको रहेछ, यसलाई चाहिँ राउन्ड हान्ने रहेछ होइन।
घुम्नु दिएको छ त नि, बिस्तारै खेल्नु भनेर
हामीलाई चाहिँ जे भन्यो भने एक राउन्ड हान्नु भनेको छ होइन, त्यही भएर हाम्रो चाहिँ दाजुले एकदम स्लो हान्नु हुँदैछ गाइज होइन।
यहाँबाट राम्रो आउँदैछ बहिनी फोटो हामीले।
हामीले चाहिँ उनीहरूले एउटा फुल देखियो होइन, त्यही फुललाई ताकेर दाइले चाहिँ लानु खोज्नु हुँदैछ, तर ब्याग पुऱ्याइसक्नुभयो एकदम। फुल चाहिँ ऊ त्यो पर छ होइन, दुईवटा त सेतो सेतो देखिएको फुल हो,
घुमाइएन।
एउटा फुल चाहिँ टिपिसक्नु भएको छ।
अनि एउटा फुल चाहिँ दाजुले भाउजूलाई टिपेर दिइसक्नु भएको छ। अब चाहिँ हाम्रो गयो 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 फुलनिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मसँग चाहिँ दुई दुईवटा फोन छ अनि यहाँ भिडियो गर्नुको लागि आइपुग्न त यस्तो मेहनत।
अब आइपुग्यो है बहिनी, आइपुग्यो। मैले पो भेटाउँछु क्या हो।
कतापट्टि आयो भन्नु है।
यतापट्टि आयो।
फुल चाहिँ यही हो होइन। ओ भाउजूको लागि हो यो चाहिँ होइन।
ल्याउ हातै भिज्यो।
Thank you. यति धेरै फुल बनाएँ मैले।
ए सो अब चाहिँ हामी आइसक्यो फुल मुनि, यहाँ माथि रहेको छ फुल।
यति लामो पुल छ।
फुल मुनि मुनि डुङ्गा रहेको छ होइन। हामी चाहिँ एक राउन्ड लगाइसक्यो होइन, एक राउन्ड हामीले चाहिँ लगाइसक्यो। एकदम मजा आइरहेछ होइन। काम चाहिँ टक्क आउने जस्तो पऱ्यो होइन। अब त हाम्रो सकिन आँट्यो, तपाईँलाई रोक्नु पर्थ्यो अझै दाइ।
धेरै लाने त खेल्नु भनेछ क्या,
आधी घन्टा धेरै भनेको आधी घन्टा भन्नु।
एक फोनको लाउनु आधी घन्टा लाग्छ भनेको।
Now म ड्राइभर भइसकेको छु गाइस। मेरो खुट्टा ठुलो भएर किन कस्तो अप्ठ्यारो भइरहेछ,
यता छोड्दे, उल्टो घुमायो अब अहिले म नि
यस्तो साइकल जस्तै हुने रहेछ त होइन चलाउनु त।
अहिले जाँड खोजेर खानुपर्छ।
हाम्रो भाउजूले चाहिँ यहाँनिर खाजा ल्याइसक्नु भएको छ सुन्तला होइन, झोलामा प्याक गरेर।
ल ल बुढी ल ल जाँड त मेरो खाने हिजो त पुलमा पर्छ त्यही जाँड सोध्नुपर्छ नि त,
लास्ट हो गाइस, अब चाहिँ हामी हिँडेको हो। नखेल्ने धेरै खेल्यो, कति
रात परिसक्यो, घरमा बिजुक भइसक्यो।
बोकेर लानुपर्छ।
2 घन्टा जति भइसक्यो होला हामी यहाँ रनिङ लाएको लाएकै छौँ अघिदेखि।
बोकेर त्यहाँ फालियो न, के फालिएको?
अनि मेरो चाहिँ यहाँनिर गइरहेको छ भुटुटु।
जाऊ अब सिधै जाऊ।
बहिनी
अनि हाम्रो चाहिँ आइसकेको छ ओरेन्ज, यो चाहिँ लोकल ओरेन्ज हो होइन। ताल तलैया ताल तलैया,
त्यो साइकल जस्तो त कस्तो हुन्छ कुदाउनु?
कुन साइड
ऊ पर जहाँ राखेको
त्यो त ट्र्याक्टरको मुख जस्तै छ त। यहाँबाट चाहिँ तपाईँहरू देखिने भ्यू हो होइन।
यहाँ राखेर न बाहिर लगेर फाल्नु हौ। यहीँ फाल्देऊ न बिस्तारै।
धन्न भगवान्को नाम चाहिँ दिएको छैन रहेछ है दाइ यहाँनिर, नत्र त दशा लाग्ने हो नि त हामीलाई।
बहिनी
फेरि पनि अर्को पनि आइसकेको छ होइन।
दुईटा फुलेर आएको थिएँ क्या।
त्यो चाहिँ अलिक भन्दा अलिक अमिलो अमिलो रहेछ। गाइस अब चाहिँ हामी आइपुगेको हो डुङ्गा राख्ने ठाउँतिर होइन, त्यहाँनिर पुऱ्याउनु पर्ने हुन्छ। हामी चाहिँ यता राउन्ड लगाइरहेको छ।
त्यो नाप्ने नि क्यारे क्या, डोरी बाँधेको छ नि त
यो पछाडिको चाहिँ के हो?
त्यो ह्यान्डल नि यताउता बनाउने।
यो ए यता उता सर्दैछ, तैँले कसरी सार्नुहुन्छ भन्छ नि।
अँ
अब चाहिँ यहाँबाट सट्ट यहाँबाट यस्तो लगेर माथि लगेर बिसाउनु पर्ने हुन्छ गाइस। हामी चाहिँ नाउ आइपुग्यो रोक्ने ठाउँनिर होइन। यहाँको त अङ्कल कहाँ जानुभएछ?
पानी पनि यस्तो यस्तो गर्नु मिल्छ कि। तालतलैयाको भ्यू चाहिँ अब यहाँ रोक्नु पर्ने हुन्छ उहाँ लगेर। स्टप। हाम्रो चाहिँ अब इन्ड भइसकेको हो गाइज। भाउजू अब निक्लिनुहुन्छ।
बहुत अच्छा है।
हाम्रो मेन ड्राइभर यता हुनुहुन्छ।
पकड के बाँधिएन बाबा ल्याउन सक्दैछ यहाँ सक्छिस् त
सक्थेँ नि म। सो हाम्रो चाहिँ अब यहाँ निस्क्यो। राइट गाइज, यो के हो? यहाँ चाहिँ एकदम प्राकृतिक सुन्दरता झल्काउनु खोजिएको छ। यो के हो I don't know, but एकदम राम्रो छ ढुङ्गाको
राम्रो दिया।
डान्स। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, कमलको फुलमा पानी परिरहेको छ। दाइ तिनवटा पोखरी हो यो कि एउटै पोखरी हो?
पनि छ अझै
राम राम गाइज, यहाँ त कतिवटा पोखरी हो। यहाँ चाहिँ घोडा रहेछ गाइज होइन।
कति राम्रो यो चाहिँ हेर्नु न,
घोडा भाउजू मलाई त कसले तान्छ त नि। हे मम्मी,
कति राम्रो नि।
अर्को बाटोतिर होइन, यहाँ चाहिँ एकदम शीतल रहेछ होइन।
पछाडि हिँड्दै चाहिँ बना न फेरि।
हुन्छ, हामी त ढिलो आयौँ नि 3 बजीतिर।
हेलो गाइस, हेलो होइन यसो गर्दा
हेलो गाइज, मैले दाइले सिकाउनु भएको यो चाहिँ यसरी हिँड्ने बनाउन।
पछाडि हिँड्दा जानु
हस्, भात बसाउँदै गर्नु।
कसरी हिँड्छ तपाईँ हिँड्नु?
हेलो गाइस, अनि यस्तो बनाउँदैछु यहाँ।
हजुर
हेलो गाइज, हामी यस्तो भिडियो बनाउँदै।
हुन्छ,
झन्डै लडेँ।
भयो काम।
ए नचाहिँदो आइडिया सिकाएर दाइ, झन्डै लडेँ म।
ल
त्यो त तैँले हेरेर हो त दुईपट्टिको ग्याप अगाडिको ढुङ्गालाई ठक्क साइड साइड म कता जाँदैछु भन्नु।
यो चाहिँ मेन पार्क बहिनी, यो अब यहाँभित्र पस्ने हामी
मेन पार्क, मेन पार्क हामी चाहिँ अब आइसकेको छ मेन पार्क। यहाँनिर पनि भिडियो गर्नु मिल्छ?
मिलिहाल्छ नि, हाम्रै हो सबै।
सो हामी चाहिँ अब मेन पार्कमा आइसकेको छौँ गाइज।
ऊ यहाँ सबैभन्दा ठुलो चाहिँ उ त्यहाँ हो बहिनी,
ए अर्को पोखरी नै रहेछ उतापट्टि।
त्यो त्यसमा चाहिँ ऊ अर्को जहाज कुद्छ।
सो अब हामी यहाँ चढी, सिँढी रहेछ यहाँनिर। हामी अब यहाँ चढी अनि फेरि पोखरी। यहाँ त कति 6-7 जना बस्नु मिल्ने रहेछ त अर्को। अनि यहाँबाट देखिने भ्यू त हो। आमा यो त कत्रो हो।
माछा रहेछ यहाँ चाहिँ।
सबैभन्दा ठुलो चाहिँ यही हो।
आमा यो त गहिरो होला नि भाउजू।
यहाँ माछा मार्नु दिन्छ?
गहिरो
अगाडि माछा मार्नु दिन्छ यहाँ?
दिन्छ
माछा मार्नु दिन्छ भनेको त
पालेको पनि यता
गाइज यहाँ चाहिँ माछा नि रहेछ होइन।
कति धेरै माछा पो छ त यहाँनिर।
ऐसे ऐसे देखते उताको भ्यू हो।
पछि उघाएर खान्छ होला नि सङ्गीले।
पानी यो सफा गर्दाखेरि
हामी यहाँ चाहिँ हेर्न आएको हो। अब चाहिँ हामी हिँडेको। सो अब हामी यता झरी।
कस्तो बेसी
अनि गाइज हामी चाहिँ आइसकेको पार्कतिर। यहाँ देख्न सक्नुहुन्छ चिङपाङ दाइ, तपाईँ यहाँ बस्नु, सेम फेस मिल्छ तपाईँहरूको।
कहाँबाट आएको
बस्नु बस्नु, हाम्रो दाइ र चिङपाङ चाहिँ फेस मिल्छ कि ऊ ठ्याक्क। हे हे चिङपाङजी। अनि हामी चाहिँ यहाँ छिरेको अब पार्कतिर। यहाँ देख्न सक्नुहुन्छ हात्ती। अझै विद्यार्थीहरू पनि कति धेरै हो। सुपरम्यान गाइज होइन, यहाँ चाहिँ एकदम राम्रो राम्रो रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ मोटु पत्लु होइन। फोहोर मलाई देऊ, भोक लाग्यो। यो चाहिँ फोहोर फ्याल्ने डस्टबिन रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ फुरफुरी नगर। यो चाहिँ फुरफुरी नगर रहेछ होइन। हे मोटु पत्लु, यिनीहरूको नाम चाहिँ मलाई थाहा छैन। डक्टर झट्का, अरे पापा यसको नाम के हो? यहाँ चाहिँ रहेछ फुरफुरी नगर, मोटु पत्लुको एरिया। अनि यता चाहिँ मान्छे धेरै आउनु भएको रहेछ होइन, किन हो थाहा छैन। चाचा उही सर कस्तो सुहाएको हो दाइलाई। अनि हाम्रो भाउजू यता भिडियो बनाइराख्नु भएको छ।
फ्लावर लभर
एकदम एकदम फ्लावर लभर हो कि हाम्रो भाउजू चाहिँ। घरमा नि त्यसरी फुल छ, अनि अझ यताको पनि हो
एकदम राम्रो,
त्यो भ्यू एकदम बाबाल छ।
कति राम्रो हेर्नु त।
कस्तो दामी दामी देखिरहेछ नि गाइज। मैले यति धेरै बच्चाहरू किन भनेको चाहिँ उहाँहरूले चाहिँ पिकनिक लिएको रहेछ कि, पिकनिक स्कुलबाट होइन, त्यही भएर यति धेरै छ।
हम भी टीचर है।
पिकनिक आएको हो?
Hello
hello. Hi,
hello hello. Yes, vlogging करता है।
कहाँ से आए हो? कहाँ से?
सब्सक्राइब करो।
इंडिया से? ओ इंडिया से आए हैं वो लोग। ओहो सचिन राई,
आपका
सचिन राई। ओ टीचर आ गया, उनीहरूको गाली दे रहे हैं। इंडिया से आएको रहेछ। ओ my God, एकदम बबाल है। कस्तो कमेडी गर्नुभयो
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
लु जाऊँ न, लु अरू ठाउँमा जाऊँ न, ढिलो हुन्छ, लु अरू तल जाऊँ न।
गाइज। यति फेमस ठाउँ आइसक्यो होइन, इन्डियाबाट पनि आउनु भएको छ कि टिचरहरूले सम्हाल्नु गाह्रो भइरहेछ स्टुडेन्टहरूलाई होइन। फुल टिपेर भार भार गरिरहेछ। इन्डिया से यहाँबाट नजिक पर्छ इन्डिया,
बोरा त कति छ र
म भिडियो बनाइदिन्छु
यहाँबाट त एकदम नजिक रहेछ नि त इन्डिया। म त बस्ने अप्ठ्यारो भइरहेको छ त्यहाँनिर।
म हेर
हेलो बहिनी।
हामीले चाहिँ अब घुमेर पनि यहाँ भइसकेको छ। अब चाहिँ हामी हिँडिसकेको हो गाइज। हे फुरफुरी नगर, यो भनेको फुरफुरी नगर रहेछ गाइज। फुरफुरी नगर। यता रियल बाइक लगाएको, यता रियल बाइक लगाएको छ गाइज।
उतैभित्र छिर्ने बहिनी, उतैभित्र
के हो यो? के हो त्यो? हामी अब अर्को ठाउँतिर हिँडिसक्यो। मैले भिडियोमा देखेको छु कि, तर यसको नाम थाहा छैन मलाई।
माथिँदै नहोला पट्ट
हे हे कस्तो रिसाएको हो। अब हामी यहाँबाट यता जाने हो, यता त्यो चिडियाखाना रहेछ छ।
सिम्पानी जस्तो छ कि छैन भन्छ।
यो चाहिँ कपी गरेर रहेछ।
सिम्पानी हेरेर बनाएको होला यहाँ।
हाम्रो सिम्पानीमा पनि यस्तै छ होइन। अन्त सब बच्चाले खेल्ने रहेछ, सब बच्चाले खेल्ने मात्रै छ, मैले खेल्ने केही पनि छैन।
तब सुते सचिन बसियो न
त्यसपछि एकछिन न त। अनि म आइरहेको छु यहाँनिर। यसलाई के भन्छ? आमा भनेको चाहिँ यस्तो हुन्छ कि, आमा भनेको आमा हो यार। कस्तो दामी बनाएर राखेको। अनि उहाँ राखेको छ कछुवा। अनि यहाँ चाहिँ दाइ र म खेल्ने।
उतै गौतम बुद्धको मूर्ति पनि थियो। गैरा
मलाई हल्लाइदियो त्यहाँ
अनि यहाँ चाहिँ हामी खेल्न गइरहेको छौँ दाजु बहिनी।
बुढी ओ हलाउ
Let's start. एकछिन रोक्नु दाइ।
हलाइदेऊ न, हलाइदेऊ बुढी।
हाम्रो चाहिँ अब भइसकेको छ।
तिमी भाग त्यहाँ।
दाइ भो भो भो। हामी बचालो।
त गएछ अब
दाइ
म त लडाउँछ हाल।
मेरो फोन झऱ्यो अरे नि मम्मी। भो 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 दाइ भो दाइ म
कौन है ये लोग? कहां से आते हैं ये?
मेरो फोन झऱ्यो। दाइ भनिदिन्छु, रोक्नु
नपक्र है, लाग्छ है अहिले आएर।
गाह्रो छैन
रोक्नु।
नपक्र भने झर्काउँछ अहिले, म आफै रोकिन्छ।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
लो लो अहिले
दाइ भनेछ है मेरो फोन। दाइ बाजा मेरो फोन झऱ्यो झऱ्यो।
ल भन्नु न, यो मान्छे के खालको छ भन।
दाइ फोन चाहिँ झऱ्यो त्यही हो, अरूको त कुरा छैन। मेरो फोन चाहिँ झऱ्यो नि त,
अहिले हात जान्छ अहिले म
अरू त ठिकै हो। मेरो फोन गयो भने
अहिले भन्नु लडी झन् अहिले
मेरो त साथी पुत्लो गइसकेको छ। दाइ साई बस्दिनँ।
बुढीलाई पनि रुवाउँ भनेको
म त यत्तिकै भनेको त कस्तो माथि माथि पो पुग्दैछ यो त।
हो त्यही भएर त नचढ्नु भनेको। म अस्ति चढेर काबु भएछु।
होइन कि म त फलामको भनेर अनि त उड्दैन होला भनेको। कस्तो दाइ बोल्नु बो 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 भन्दैछ मेरो सरै खान्छु त गाइज होइन।
अझै मसँग बुढी खतरा फेरि
अब चाहिँ अब कल गर्ने भइसक्यो। अनि कस्तो माथि झन् नगर्नु भने त झन्नै बेइज्जत भयो मेरो होइन, रुएर झन्नै आँसु झऱ्यो मेरो होइन।
यहाँ सक्नुहुन्छ।
को म किन सक्दिनँ
यो चिप्लेटी हो यो?
हजुर।
त्यो मलाई
ए जान जान भाउजू समात्नु समात्दै। हामी चाहिँ आइसक्यो यहाँनिर, चिप्लेटी रहेछ।
गएन म।
Bye bye.
हामीलाई चाहिँ जानुभयो होइन, तपाईँ पनि जानु नि, मलाई नि जानु मन छैन।
फोहोर हुन्छ।
अनि यहाँबाट देखिने भ्यू चाहिँ होइन यस्तो रहेछ।
ल जाऊँ बहिनी।
यहाँ चाहिँ रियल रहेछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तर यहाँनिर चाहिँ काउन्टरमा मान्छे हुनुहुँदैन रहेछ। रियल रियल 1 2 3 4 5 वटा डब्बा रहेछ। अनि यो चाहिँ गाइज जू है, जू। तर एकदम डर्टी गराइरहेछ पुरै। अनि यहाँ छ मयुर, छमछम्ती नाच्छ।
यसलाई चाहिँ गीत
हो कुन गीत बजाउनु?
मैले चाहिँ आज फर्स्ट टाइम देखेको है मयुर यस्तो हुँदो रहेछ। नचाउनु त कसैले।
है,
आहाई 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 नाच्दैन त।
गीत बजाइदिनुपर्छ हामी।
अनि यो चाहिँ
सर्पो ऊ पर हो।
यहाँ चाहिँ कति ठुलो ठुलो सर्प रहेछ होइन, सर्प।
खाइरहेको चारो यस्तो
यो सर्प होइन, अजिङ्गर पो रहेछ त।
अजिङ्गर सर्पा हौ।
ए पाल्ने खालको हो, मान्छे खाने जङ्गली होइन क्या।
माथितिर हेर्नु न,
कत्रोमाको सर्प हो यो। सर्प देखेपछि त मेरो
लुइचेहरू यत्रो यत्रो भाले क्या।
यत्रै हो यिनीहरूको हाइट, हाइट वेट यत्रै हो। यहाँ चाहिँ लुइचे रहेछ गाइज।
जुम्सी
दुम्सी, दुम्सी नि मैले आज फर्स्ट टाइम देखेको है।
यस्तो खाँदैन, यस्तो फिजामा घोचिने हो क्या।
काँडा फ्याँक्छ भने यसले त। देख्न सक्नुहुन्छ यहाँनिर दुम्सी। आमा, हाम्रो नेपालको राष्ट्रिय चरा अरे क्या यो चाहिँ डाँफे। यस्तो पो हुँदो रहेछ है, मैले देखेको थिएन।
डाँफे,
डाँफे भन्छ यसलाई।
यो डाँफे होइन माइला, आउनु त, यो डाँफे हो नि।
लोपो फरस हो त नि।
अँ डाँफे नै हो कि।
ओहो डाँफे।
नाफे छैन।
गाइज होइन, आज त धेरै दृश्य देखियो, धेरै ठाउँ घुम्यो होइन, नयाँ नयाँ चिज,
अलिक छिटो आउनु पर्छ क्या हामी नि।
नयाँ नयाँ चिज देख्नु पाउँदा चाहिँ मेरो मन एकदम हर्षित भएको छ भन्न चाहन्छु गाइज।
ला इटली पनि जानुपर्ने छ किताब किन्न।
अनि त्यही हो।
किनेर म जाउँ ल। को मम्मी किन
सो अब चाहिँ हामी यताबाट फर्किँदै गरेको हो।
पछि तपाईँ चाहिँ जाँदा लगिदिनु अब।
अब चाहिँ उता यहाँ चाहिँ ताल तलैया एकदम ठुलो ठुलो लेटरमा लेखेको रहेछ ताल तलैया।
ढिलो हुन्छ? यहाँ पर हो, पर हो, यहाँ होइन। हो त।
यो चाहिँ एकदम रेयर जनावर हो होइन, यो चाहिँ जहीँ तहीँ पाउँदैन, त्यही भएर राखेको हो यहाँनिर। डाइनासोर एकदम रियल रियल छ हौ, रियल डाइनासोर। अनि अब हामी अर्कै ठाउँतिर आइसकेको हो गाइज। अनि भाउजूलाई चाहिँ वहाँनिर कम्पनी पाइसक्नु भएको छ, वहाँनिर जागिर फोटो खिचिदिने कपालको। अनि यहाँ मुनि चाहिँ पानी रहेछ होइन, ए त माथि उता पोखरीको पानी होइन, यताबाट कटिएर जाने रहेछ क्या उता। सो अन्त हामीले यतातिर पनि फोटो खिचिसक्यो होइन, अब चाहिँ हामी जाने हो। यहाँ चाहिँ रहेको छ गौतम बुद्धको मूर्ति। शान्तिको प्रतीक भनेको चाहिँ गौतम बुद्ध हो नि त, अनि त गौतम बुद्धको मूर्ति त राख्नु परिगयो अभियसली। हेर्नु त कहीँ।
अब चाहिँ हाम्रो यो लास्ट।
अब चाहिँ हामी लास्ट गेट हो होइन, यहाँबाट बाहिर निस्केपछि चाहिँ हाम्रो घुम्ने ठाउँहरू सकियो। गेट पनि फाइनली बन्द। गाइज यो चाहिँ मेन गेट रहेछ होइन, यहाँ छिर्ने। अनि अब चाहिँ हामी चली बजारतिर आइसक्यो हामी रोडतिर होइन। गाइज हाम्रो चाहिँ यहाँनिर बसेर खाने टाइम नभएको कारणले हामीले चाहिँ यस्तो खोजीमा प्याक गरेर खाँदै खाँदै हिँड्दैछौँ गाइज। राति एकदम भइसकेको छ। अनि यति नै भिडियो, बाई बाई।